हेलो
नमस्ते
सबैजनालाई नमस्ते।
सबैजनालाई।
आज हामी के बनाउँदैछौँ?
मोमो।
के को मोमो? इस्कुसको।
कुसको।
यो चाहिँ म इस्कुसको मोमो बनाउन गइरहेको छु। यो रह्यो इस्कुस, प्याज, यहाँ छ मैदा, यहाँ छ अचारको लागि बदाम। तास्न चाहिँ गाह्रो भएको कारणले म चाहिँ यसरी टुक्रा टुक्रा पारेर तास्दैछु। मोमोको किमाको लागि इस्कुस तासेर राखिसकेको छु। यता छ प्याज। प्याज काट्दा चाहिँ मेरो हालत हेर्नुहोस् है, मलाई चाहिँ प्याजले रुवाइसकेको छ। म चाहिँ इस्कुस यसरी यसले कद्दुकस गर्दैछु। मेरो छोरा चाहिँ यहाँ इस्कुस दिँदै हुनुहुन्छ। हाई भनिदेऊ न।
हाई।
इस्कुस चाहिँ मैले कोरेर यसरी राखिसकेको छु। यो चाहिँ एकचोटि पानी निचोरेर यसरी राखेको, अझै पानी निस्किन बाँकी नै छ योबाट चाहिँ। अब पालो प्याजको। मोमोको लागि प्याज पनि रेडी भइसकेको छ। यो कोरेर राखेको इस्कुसमा चाहिँ हामी प्याज मिसाउँदैछौँ। मोमोमा चाहिँ ठुलो चम्चीको 2 चम्ची अदुवाको पेस्ट राखेँ मैले। त्यसै गरी स्वाद अनुसार नुन, जिरा धनियाँको पाउडर, त्यसै गरी 1 चम्चा घिउ पनि राखिदिनु होला। मैले चाहिँ अलिकति मोमो मसला पनि राख्दैछु। को लागि पिठो पनि रेडी भइसक्यो। मोमोको अचारको पालो। मोमोको अचारको लागि चाहिँ भुटेको बदाम, काटेको अलिकति प्याज, सुकेको खोर्सानी, एउटा डल्ले पनि छ, अदुवा र लसुन अनि लोकल टमाटर। अचार रेडी। इस्कुसको मोमो चाहिँ रेडी भइसकेको छ।
भयो। अब म खान लागेको।
छोरो
मिठो।
कस्तो भयो?
हामी।